तपाईँहरू स्कुल, कलेज, युनिभर्सिटी अथवा कुनै पनि जब वा आउट कन्ट्रीको लागि इङ्ग्लिस कसरी सिक्ने होला भन्दै सर्चिङ गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैको लागि मोस्ट इफेक्टफुल र इङ्ग्लिस सिक्नको लागि अनिवार्य रूपमा सिक्नै पर्ने basic grammar, part of speech भित्र पर्ने सबै टपिकहरूलाई सर्ट भिडियोमा नै मस्तिष्कमा छापिने गरी आज हामी स्टडी गर्छौँ। यदि यो ट्रिक्स अपनाउनु भयो भने पार्ट अफ स्पिचलाई बिर्सन त परै जाओस्, चाहेर पनि भुल्न सक्नुहुन्न। प्रायजसो इङ्ग्लिस लर्नर र स्टुडेन्टहरूले पार्ट अफ स्पिचलाई प्रोपरली नजान्नकै कारण, यसलाई लापरवाही गर्नकै कारणले एसे, प्याराग्राफ जस्ता फ्री राइटिङहरू र इङ्ग्लिस स्पिकिङ गर्दा ग्रामेटिकल ल्याङ्ग्वेज मिलाउन गाह्रो छ भन्दै चिन्ता गरेको पाइन्छ। हो, आज हामी त्यही बेसलाई क्लियर गरौँ, आउनुहोस्। हजुरहरूलाई थाहै छ पार्ट अफ स्पिच कति टाइप्स हुन्छ भनेर। पार्ट अफ स्पिच चाहिँ मेन तरिकामा 8 टाइप्सको हुन्छ, हाम्रो 8 प्रकारको। सबभन्दा पहिला नाउन। यसको मेन जब, यसको काम भनेको के हो त? यसले कुनै पनि व्यक्ति, वस्तु, स्थानहरूको चाहिँ नाम दिन्छ के। र यसलाई सम्झिन सजिलो ट्रिक्स भनेको चाहिँ नेम अफ what. What भनेको के भनेर सोध्नु पऱ्यो कि के भन्दाखेरिमा त तपाईँको बुक होइन, को भन्दाखेरिमा तपाईँको राम यसरी आउँछ नि। भनेपछि राम, नेपाल, बुक, अनेस्टी हो, यस्तो इमान्दारी, यस्तो भनेको नि हाम्रो के हो त? नाम हो भनेर बुझ्नुपर्छ है। पार्ट अफ स्पिचको हरेक टाइप्सको हरेक टपिकलाई चाहिँ मैले डिटेलमा भिडियो बनाइसकेको छु, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्रोनाउनले चाहिँ हाम्रो नाउनको रिप्लेसमेन्ट गर्छ। जस्तो कि कुनै पनि केटा राम छ, रामको सट्टामा लाग्छ हाम्रो ही लाग्छ। र सीता छ, सीता भनेको केटी हो, त्यसकोमा सी लाग्छ। कुनै पनि वस्तु छ, जस्तो कि बुक छ मान्नुहोस्, बुक भनेको वस्तु हो, वस्तुलाई नामले नजनाएर त्यसलाई चाहिँ हाम्रो नामको सट्टामा अर्को शब्द प्रयोग गर्नु पर्यो भने त्यसलाई चाहिँ इटले जनाउँछ। दुईभन्दा बढी पिपुलहरूलाई जनाउँदाखेरिमा चाहिँ हामीले दे भनेर भन्छ। त्यो पिपुलभित्र त राम, हरि, सीता जो पनि हुनसक्छ नि त, तर हामीले चाहिँ तिनीहरूलाई समग्र रूपमा भन्दाखेरिमा चाहिँ दे भनेर भन्छ। हो, यो नै हो हाम्रो प्रोनाउन। थर्डमा छ हाम्रो भर्ब। भर्ब भनेको एउटा एक्सन स्टेट बताउँछ यसले। भन्नु मतलब यसले चाहिँ के कार्य गरिरहेछ र यसको अवस्था कस्तो छ भनेर देखाउँछ कि। यसलाई चाहिँ हामीले सम्झने ट्रिक्स र यसलाई क्वेसन गर्दाखेरिमा त्यो चाहिँ हाम्रो what happens अथवा what does हो के। इक्जाम्पलको लागि चाहिँ गो भनेको जानु, इट भनेको खानु, राइट भनेको लेख्नु। भनेपछि लास्टमा नेपाली शब्दमा भन्नुपर्दा लास्टमा नु नु आउँछ नि। भन्नु मतलब यसले के गरिरहेछ त? गइरहेछ, जानु भनेपछि इट। यसले के गरिरहेछ? खाइरहेछ होइन। के गरिरहेछ? काम भनेपछि काम एक्सन देखायो नि त। त्यो एक्सन देखायो भनेपछि हाम्रो त्यो के हो त? भर्ब हो भनेर बुझ्नु पऱ्यो। र यो इज पनि हुन्छ। हामीले यो भर्बलाई पनि एकदमै डिटेलमा है, एकदमै डिटेलमा छुट्टै भिडियो बनाइसकेको छु, तपाईँहरूले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। यो इज भनेको चाहिँ हेल्पिङ भर्ब हो। यो चाहिँ हाम्रो के हो त? एक्जुलरी भर्ब हो। र एक्जुलरी भर्बभित्र नि प्राइमेरी भर्बमा पर्छ कि मोडल भर्बमा पर्छ कि भनेर हामीले उता डिटेलमा भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फोरमा छ हाम्रो एडजेक्टिभ, जसलाई चाहिँ नेपालीमा विशेषण भनेर भन्छ। नामै विशेषण हेर्नु, यसले विशेषता जनाउँछ कि, तर कसको विशेषता जनाउँछ भन्दा नाउन र प्रोनाउनको विशेषता जनाउँछ, यसलाई डिस्क्राइब गर्छ भनेर बुझ्नु पर्यो। What kinds, कस्तो प्रकारको छ त भन्दाखेरिमा गुड, एकदम राम्रो छ। Ram is a good boy भनेपछि राम भनेको एउटा राम्रो के हो? केटा हो भने उसको गुण जनायो नि त। भनेपछि नाउन अथवा प्रोनाउनलाई डिस्क्राइब गर्छ भने त्यसलाई नै हाम्रो एडजेक्टिभ भनेर भनिन्छ। जस्तो कि ब्युटिफुल भनेपछि कस्तो छ भन्दाखेरि ऊ त एकदम she is a beautiful girl भन्न मिल्यो नि त। त्यसपछि यसमा चाहिँ how many भन्न पनि मिल्यो कि कति छ भनेर क्वान्टिटी सोध्यो भने त्यसलाई 3, 4 यस्तो भन्यो भने त्यो पनि हाम्रो के हो? एडजेक्टिभ हो। यो एकदम सजिलो छ है। तपाईँले माथिबाट सिरियल वाइज पढ्दै जानुहोस्, एक पढ्यो भने अर्को कन्सेप्ट मजाले बुझ्नुहुन्छ अगाडिकै रिफरेन्समा है त। ल, हाम्रो 5मा छ एडभर्ब। हेर्नु न, एडभर्ब, भर्ब त अघि हामीले माथि पढिसक्यो, भर्ब भनेको एक्सन स्टेट भनेर भनिसक्यो हामीले। र यो एड भनेको चाहिँ अगाडि चाहिँ जोडेछ भनेपछि यसले के गर्दो रहेछ? भर्बलाई चाहिँ डिस्क्राइब गर्दो रहेछ। मेन तरिकामा बुझ्ने तपाईँले भर्बलाई नै डिस्क्राइब गर्छ। र यसले भर्बलाई मात्र नभएर एडजेक्टिभ, एडभर्ब आफूलाई पनि यसले मोडिफाई गर्न सक्छ, डिस्क्राइब गर्न सक्छ। तर मेन चाहिँ तपाईँले के बुझ्नु भने भर्बलाई यसले डिस्क्राइब गर्छ, जसलाई चाहिँ नेपालीमा क्रिया विशेषण भनेर भनिन्छ। र यसलाई चाहिँ सम्झने सजिलो ट्रिक्स, एउटा क्वेसन सोधेर तपाईँले वेन होइन, कहिले, यस्टरडे भन्ने एन्सर आउँछ। वेयर भन्यो भने here, there, त्यसको एन्सर आयो भने त्यो हाम्रो के हो? एडभर्ब हो। How much भन्यो भने के त? भेरी, एकदम धेरै भन्यो भने त्यो पनि के हो? एडभर्ब हो। र हाउ कसरी भन्यो भने क्विकली, ऊ दौड्नु त दौड्यो मानुस, रन, he run fast भनेर भन्यो कि। भन्नु मतलब ऊ दौड्नु त दौड्यो, रन भनेको त एक्सन, कार्य हाम्रो भर्ब हो। र दौडिनु दौड्यो, कसरी दौड्यो त? एकदम फास्ट दौड्यो।
क्विकली दौड्यो, त्यो रनलाई चाहिँ हाम्रो डिस्क्राइब गरिरहेको छ भने त्यसलाई नै हाम्रो एडभर्ब भनेर भनिन्छ। रन भनेको हाम्रो भर्ब हो, त्यसलाई हामी अहिले डिटेलमा बुझिहाल्छौँ है त। वेट गर्नुहोस्, अन्तिमसम्म भिडियो हेर्नु होला है त। प्रिपोजिसन, यसले रिलेसनसिप देखाउँछ, पोजिसन र रिलेसन देखाउँछ। भन्नु मतलब इन, अन, एट, अन्डर देखाउँछ कि। जस्तै कि एउटा चाहिँ तपाईँको झोला, my bag is in the room भन्यो भने तपाईँको रुमभित्र हुन्छ। र यो अन भनेको चाहिँ कुनै पनि वस्तुसँग टाँसिएर बसेको छ भने त्यतिखेर चाहिँ हामीले अन लगाउनु पर्छ। जस्तै कि तपाईँको एउटा बुक चाहिँ तपाईँको टेबलमा छ भन्दाखेरि तपाईँले के भन्नु पर्यो? My book is on the table भनेर भन्नु पर्यो कि। अनि एट छ भने जस्तै कि she is waiting for me at bus park, यस्तो यस्तोमा लाग्छ। मैले यो डिटेलमा बनाएको छु भिडियो, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरूको यो कति इम्पोर्टेन्ट छ त इङ्ग्लिस सिक्नको लागि भनेर चाहिँ आजको यो भिडियो है त। कन्जक्सन, कन्जक्सन भनेको चाहिँ वर्ड, फ्रेज र क्लजलाई चाहिँ जोड्छ यसले। तपाईँहरूलाई वर्ड भनेको के हो, क्लज भनेको के हो, फ्रेज भनेको के हो भन्ने थाहा छैन भने त्यो पनि मैले त्यसको टपिकमा पनि मैले भिडियो बनाइसकेको छु है त। ल, हाम्रो कन्जक्सनलाई चाहिँ सम्झने तरिका यो जोइनर हो, यसले जोइन गर्ने काम गर्छ। जस्तै कि Ram and Hari are playing football भन्यो भने उनीहरू दुईजना चाहिँ के त फुटबल खेलिरहेको छ भन्ने हुन्छ। यसरी वाक्यलाई जोड्छ कि राम र हरिलाई जोड्यो नि त, त्यस्तै गरेर के बट भन्ने हुन्छ, because भन्ने हुन्छ, यिनीहरूले नि के त वाक्यलाई जोड्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो कन्जक्सन भनेर भन्छ है। लास्टमा छ एउटा इन्टरजेक्सन। अब इन्टरजेक्सन भनेको चाहिँ के हो त? इन्टरजेक्सन भनेको चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ नेपालीमा विस्मयादि बोधक भनेर भनिन्छ। जस्तै एकदम आश्चर्यजनक के अचानक भाव व्यक्त गर्ने सडन इमोसन तपाईँको होइन। कहिलेकाहीँ तपाईँले केही नयाँ अनौठो चिज देख्नु भने वाह भन्नुहुन्छ नि एकैचोटि सरप्राइजको रूपमा होइन, त्यो भनेको हाम्रो इन्टरजेक्सन हो। र ओ भन्नुहुन्छ नि एकदम हो, त्यो पनि के हो हाम्रो इन्टरजेक्सन हो। र अलास is dead भनेर भन्छ नि, भन्नुको मतलब तपाईँले चाहिँ कोहीको दुःख संवेदना व्यक्त गर्नु छ भने त्यति बेला चाहिँ अलास आउँछ कि हो, यस्तो शब्दलाई चाहिँ हाम्रो इन्टरजेक्सन भनेर भनिन्छ। अब यो फुल पार्ट अफ स्पिचलाई नै हामीले एउटा सेन्टेन्सबाट नै हामीले छुट्याएर बुझ्छौँ है त। ल हेर्नु त यहाँ सेन्टेन्स के छ, wow Ram quickly bought a beautiful book in the market because he needed it भनेर भन्यो। भन्नु मतलब रामले चाहिँ एउटा राम्रो बुक किनेर मार्केटबाट ल्याएछ, किन भन्दाखेरि उसलाई चाहिँ त्यो आवश्यकता छ भनेर भन्यो। अब हामी यसलाई छुट्याउँछौँ यो कुन कुन पार्ट अफ स्पिचमा पर्छ। हेर्नु त वर्डमा हेर्नु, वाउ, वाउ भनेको अघि भर्खर मैले तपाईँहरूलाई के भनेको थिएँ, सडन इमोसन देखाएको छ भने त्यो के हो, इन्टरजेक्सन, विस्मयादि बोधक हो। किन भन्दाखेरि यसले अचानक भावना देखायो। ल अर्को राम, राम भनेको हजुरहरूलाई थाहै छ नाम, यो चाहिँ के हो त नाउन हो, किनकि यो व्यक्तिको नाम बताएको छ नि त, त्यही भएर व्यक्तिको नाम हो। त्यसपछि क्विकली, क्विकली भन्नु मतलब ल हेर्नु न, यो बट भनेको त किन्यो भनेको त यो के हो, भब हो, किन्ने भनेको त भब हो, कार्य गर्यो त्यो। अब भबलाई नै डिस्क्राइब गरेछ भने त्यसलाई चाहिँ के भनिन्छ हाम्रो एडभर्ब भनेर भनिन्छ कि। भनौँ किन्न त किन, तर के कसरी किन्यो, फास्ट किन्यो भन्ने भयो नि त हो। कसरी किन्यो भन्ने कुरामा हाम्रो एन्सर आउँछ। ल बट भनेको तपाईँलाई थाहा पाइसक्यो, यो भनेको के हो हाम्रो भब हो, यसले एक्सन देखाएर चाहिँ किन्यो भनेको त यसले एक्सन गर्यो नि त, त्यही भएर होइन। ल अयान द भनेको हजुरहरूलाई थाहै छ, यो आर्टिकल डिटर्मिनान्ट हो, बुकलाई चाहिँ निर्धारण गर्छ यसले होइन। त्यसपछि ब्युटिफुल, ल हेर्नु ब्युटिफुल भनेको के हो त, ब्युटिफुल कसलाई जनाइरहेको छ यसले, ब्युटिफुल बुकलाई हो नि त। बुक भनेको नाउन हो, नाउनलाई डिस्क्राइब गर्यो भने अघि भर्खर हामीले के भनेको थियो, हो एडजेक्टिभ, बुझ्नुभयो नि। यसले चाहिँ बुक कस्तो छ भनेर चाहिँ देखायो। र अर्को हाम्रो बुक वस्तुको नाम हो यो चाहिँ है। अघि राम थियो व्यक्तिको नाम, अहिले बुक छ यो वस्तुको नाम हो। र इन, इन भनेको अघि भर्खर मैले भनेको थिएँ तपाईँहरूलाई, इन भनेको हाम्रो प्रिपोजिसन हो, यसले चाहिँ रिलेसनसिप देखाउँछ, यसले चाहिँ प्लेसहरू देखाउँछ, कहाँ छ, कस्तो छ, भित्र छ, बाहिर छ, माथि छ, तल छ भनी देखाउँछ हाम्रो प्रिपोजिसनले। ल द, अब अयान द हजुरहरूलाई मैले कतिचोटि भनिसकेँ यो आर्टिकल हो, यसलाई डिटर्मिनान्ट पनि भनेर भनिन्छ। त्यसपछि मार्केट, मार्केट भनेको के हो त नाउन हो, यसले चाहिँ के त ठाउँको नाउन देखायो, त्यही भएर यसलाई चाहिँ नाउन भनेर भनिन्छ। Because, बिकजले वाक्यलाई जोड्ने काम गर्छ नि त। जस्तो कि यहाँनिर हेर्नु न, एन्ड he needed it भन्यो भनेपछि त्यसलाई हेर्नु त वाक्यलाई जोड्यो कि नै, यसले वाक्यलाई जोड्यो नि त हो, वाक्यलाई जोडेछ भने त्यो नै हो हाम्रो कन्जक्सन, जसलाई चाहिँ नेपालीमा संयोजक भनेर भनिन्छ। यसले चाहिँ यहाँ क्लजलाई जोडेछ। क्लज भनेको के हो थाहा छैन भने हजुरहरूले मेरो भिडियो हेर्नुहोस्, मैले त्यहाँ डिटेलमा बताएको छु है। त्यसपछि he, he भनेको के हो त हाम्रो प्रोनाउन। यो ही कसको सट्टामा प्रयोग भएको छ, रामको सट्टामा। राम भनेको त नाम हो, तर नामको सट्टामा प्रयोग भएको शब्द चाहिँ के हो त प्रोनाउन हो, यो रामको सट्टामा प्रयोग भएको छ। ल अब निडेड, निडेड भनेको त आवश्यकता, यसले अवस्था देखाएको छ, यसले स्टेप देखाएको छ कि यसले अवस्था देखायो, त्यही भएर यो के हो भर्ब हो। र इट भनेको कसको सट्टामा प्रयोग भएको छ हेर्नु त, बुकको सट्टामा प्रयोग भएको छ। बुक भनेको नाउन हो, इट भनेपछि बुकको सट्टामा आएको छ, बुक भनेको नाउनको सट्टामा आएको चाहिँ हाम्रो के हो त प्रोनाउन हो भनेर बुझ्नु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट डिफ्रेन्स, यो डिफ्रेन्स बुझ्नुभयो भने तपाईँको कन्सेप्टमा नै यो पार्ट अफ स्पिच कहिले नबिर्सिने गरी छापिनेछ है त। ल हेर्नुहोस् त, if a word, यदि चाहिँ के त वर्ड चाहिँ नेम अफ पर्सन, कुनै पनि व्यक्तिको नाम, प्लेसको नाम, थिङ एउटा वस्तुको नाम होइन, त्यसै आइडियाहरूको नाम। आइडिया भनेको चाहिँ तपाईँको चाहिँ अनेस्टीहरू हुन्छ होइन, त्यसै फ्रिडम, विस्डम यस्तो आयो भने त्यो पनि नाउनै हुन्छ, हामीले बुझ्नु पर्यो त्यो नाउन हो। र हाम्रो चाहिँ रिप्लेसेस अ नाउन, नाउनको सट्टामा प्रयोग भएको हाम्रो प्रोनाउन।
र सो एक्सन एन्ड स्टेट, कसैले कुनै कार्य देखायो, अवस्था देखायो भने त्यो चाहिँ हाम्रो के हो त? भर्ब हो। र हाम्रो describe a नाउन or pronoun भन्यो, नाम र प्रोनाउनलाई चाहिँ डिस्क्राइब गर्यो, ब्युटिफुल छ यस्तो भनेर गर्यो भने त्यो चाहिँ हाम्रो के हो त? त्यो चाहिँ हाम्रो विशेषण हो। र अर्को छ मोडिफाई भर्ब, एडजेक्टिभ र एडभर्ब। मैले भर्खर के भनेको थिएँ? भर्बलाई चाहिँ डिस्क्राइब गर्यो भने त्यो चाहिँ हाम्रो के हो त? एडभर्ब भनेर भनेको थिएँ। अर्को हाम्रो एडजेक्टिभ र एडभर्बलाई चाहिँ नबुझ्नुहोस्, प्रायः जसो मेनली चाहिँ भर्ब भनेर बुझ्नुहोस् कि भर्बलाई डिस्क्राइब गर्यो भने एडभर्ब सजिलो हुन्छ नि त सम्झिने तरिका। अर्को हेर्नु, सो रिलेसनसिप, रिलेसनसिप देखायो भने त्यो चाहिँ हाम्रो प्रिपोजिसन भयो, इन, अन, एट यस्तो आयो भने होइन। त्यसपछि जोइन्स वर्ड्स, फ्रेज, क्लजेस भनेर जोड्यो भने चाहिँ हाम्रो त्यो चाहिँ के भने कन्जक्सन हो। बाँकीलाई जोड्यो भने त्यो के हो? कन्जक्सन हो भनेर बुझ्नु पऱ्यो। सो सडन इमोसन, एक्कासी देखायो कि इमोसनहरू, भावहरू देखायो भने त्यसलाई चाहिँ के भनिन्छ? हाम्रो इन्टरजेक्सन भनेर भनिन्छ है। अब हामी यो अल पार्ट अफ स्पिचलाई नै रिभिजन हुने गरी हामी यहाँ क्वेसन गर्छौँ है त। हेर्नुहोस् त्यहाँ क्वेसन नम्बर 1 मा के भन्छ, आइडेन्टिफाई the part of speech. यो हामीले अगाडि नै गरिसके, यसलाई गर्नु पर्दैन, हजुरहरूले यसलाई थाहा पाइसक्यो। र 2 मा हेर्नु त, फाइन्ड the correct types भनेर भन्यो। भन्नु मतलब के त, तलका वर्ड्सको सही पार्ट अफ स्पिच छान्नुहोस् भनेर भनेछ है। अब को के हो, को के हो, ल हेर्नु, अनेस्टी के हो भन्नु त, अनेस्टी हाम्रो नाउन हो, they pronoun. Beautiful, beautiful भनेको के हो ल भनौँ, ब्युटिफुल भनेको हाम्रो एडजेक्टिभ हो, किनकि यसले नाउनलाई डिस्क्राइब गरेछ। अन्डर भनेको के हो, तलमाथि यस्तो आयो भने देखायो भने त्यो के हुन्छ, प्रिपोजिसन हुन्छ। Because, because भनेको के हो, हाम्रो कन्जक्सन, यसले वाक्यलाई जोड्ने काम गर्छ। वाउ, वाउ भनेको यसले सडन इमोसन देखाएको छ, त्यही भएर इन्टरजेक्सन हो। राइट भनेको के हो त, लेख्नु, यसले एक्सन गरेको छ, त्यही भएर यो हाम्रो भर्ब हो। र हाम्रो क्लासरुम भनेको के हो ल भन्नुहोस् त, क्लासरुम भनेको त हजुरहरूलाई थाहै छ यो नाम हो भनेर है। क्वेसन नम्बर 4 मा हेर्नु त, फाइन्ड the relationship भनेर भनेछ। भन्नु मतलब तलका वर्ड्स मध्ये प्रिपोजिसन र कन्जक्सन छान्नुहोस् भनेर भनेछ है। अब हेर्नु त, कन्जक्सन भनेको के हो, वाक्यलाई जोड्ने। वाक्यलाई के केले जोड्छ, एन्ड, बट र बिकजले जोड्छ। र बाँकी रहेको सबै के हो त हाम्रो preposition. In, on, at, under भनेको हाम्रो प्रिपोजिसन हो है। र क्वेसन नम्बर 5, यो question number 5 identify the sudden emotion भनेछ। यो चाहिँ हजुरहरूले कमेन्टमा बताउनुहोस् है, यो के के हो भनेर। यो चाहिँ हजुरहरूको लागि है त, यो हजुरहरूलाई पक्कै थाहा छ, मलाई आउँछ, यो कमेन्ट सेक्सनमा बताउनुहोस् है। र यस्तै अरू पनि हजुरहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा बताउनु होला। र मैले 5 नम्बरको क्वेसन हजुरहरूलाई छोडेको छु, त्यो चाहिँ कमेन्ट सेक्सनमा बताउन नभुल्नु होला। यो पार्ट अफ स्पिचको अल पिडिएफलाई चाहिँ एकदम मैले राम्रोसँग बनाएर हजुरहरूलाई एकदमै सहज हुने गरी मैले त्यहाँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिएको छु पिडिएफको, त्यो गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद।